नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो मध्य पहाड हुँदै मेचीदेखि महाकालीसम्मको यात्रामा। अहिले हामी कास्की जिल्ला पोखराको रूपाताल र बेगनासताल एकै ठाउँबाट हेर्न सकिने सुन्दरी डाँडामा छौँ। पूर्व पाथर जिल्लाको च्यान्थापुदेखि यहाँसम्म आइपुग्दा मध्य पहाडका हामीले 15वटा जिल्ला पार गरिसकेका छौँ। 9वटा भागमा भिडियो बनाएर अपलोड पनि गरिसकेका छौँ, जुन मेरो च्यानलमा मध्य पहाडी राजमार्ग भनेर प्लेलिस्ट बनाएर राखिदिएको छु, गएर हेर्न सक्नुहुनेछ। यसै भिडियोको माथि आई कार्डमा पनि प्लेलिस्ट राखिदिनेछु, हेर्न मन लागे त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। अब यो दशौं भागको भिडियोमा भने पोखराबाट हामी बागलुङको बुर्तिबाङ हुँदै रुकुमतर्फ लाग्नेछौँ। हाम्रो जाने तयारी हुँदैछ। अब बाटोबाटै यात्राको विवरण हेर्नुहोला। धन्यवाद।
अहिले हामी यो पोखराको पृथ्वी चोकमा छौँ। यहाँबाट दाहिने लाग्यो भने चाहिँ महेन्द्र पुलतिर लागिन्छ, देब्रे लाग्यो भने चाहिँ स्याङ्जा हुँदै बुटवलसम्म, स्याङ्जा पाल्पा हुँदै बुटवलसम्म जाने बाटो सिद्धार्थ राजमार्ग। अब यहाँबाट हामी अगाडि जान्छौँ। अगाडि सिधै गयो भने चाहिँ फेवाताल लखन चोक पुगिन्छ। अब यहाँबाट अलिकति अगाडि गएर 0 किलो भन्ने ठाउँबाट हामी दाहिनेतिर लाग्छौँ। त्यो भनेको बागलुङ पोखरा राजमार्ग समातेर हामी बागलुङतर्फ लाग्नेछौँ। 7:15 चाहिँ हामी बेगनासतालबाट हिँडेका थियौँ। अहिले पोखरा आइपुग्नलाई हामीलाई 17 किलोमिटर आउनको लागि चाहिँ 45 मिनट लाग्यो। अहिले 8 बजिसक्यो। बाटो एकदमै खराब छ त्यहाँदेखि यहाँसम्म आउने। हेम्जा भन्छ होइन त यो ठाउँलाई त? हामीलाई चाहिँ यो पोखरा काट्नलाई नै 1 घन्टा 15 मिनट लाग्यो हेर है। मान्छे त्यो पोखरा बाटो खाल्डा खुल्डी यता पनि बिग्रिएको।
सब मोटरसाइकल
अब चाहिँ हामीले पायौँ यहाँ राम्रो बाटो।
याम्दी भन्दो रहेछ यसलाई।
याम्दी पनि भन्छ, अलि उतै हो हेम्जा भने चाहिँ हामी तरकारी किनेकै होला होइन।
याम्दी
ल हिमाल पोखरा त धेरै नै सुन्दर छ। फेवातालमा त्यो हिमाल टल्केको मजाले देखिन्छ है, मजाले खुले बेला।
यही हो।
कहाँ झुलाघाट त 849 किलोमिटर रहेछ। ल मध्य पहाडी भन्ने झुलाघाट लेखाएको छ। बागलुङ 61, जोमसोम 146, इदी खोला 12 किलोमिटर। कता हो इदी खोला? त हामी यो पोखराबाट चाहिँ नि 15-16 किलोमिटर जति अगाडि आयौँ होला अन्दाजीमै भन्दैछु म, तर त्यति नै हो। यो घट्टे खोला भन्ने ठाउँमा आइपुग्यो। बागलुङ पोखरा सडकमा छ। पोखराबाट नजिकै छ। यहाँसम्म बाटो एकदमै राम्रो छ। यहाँबाट यो दाहिनेतिर लाग्यो भने चाहिँ नि हामी धम्पुस भन्ने एउटा मजाको ठाउँ, माछापुच्छ्रे अन्नपूर्ण रेन्ज हेरेर बस्ने ठाउँहरू छ। त्यहाँबाट 1 घन्टा हिँड्यो भने चाहिँ अस्ट्रेलियन क्याम्प भन्ने पुगिन्छ, अझै हिमालको नजिक, अझै राम्रो छ।
यो बाटो
ल यो पोखराबाट चाहिँ हिँडेको हामी 20 किलोमिटर जति आएपछि चाहिँ 20 किलोमिटरै हो।
त्यो नैडाँडा र उता पर्वतको
मजाको चाहिँ डाँडाको टुप्पो कि नाग डाँडा भन्छ कि नौ डाँडा भन्छ यसलाई।
नागडाँडा।
काँडे भन्ने ठाउँमा हामी आइपुग्यौँ। काँडे
यहाँ किन पाउँदो रहेछ नि ट्रेकिङ? के हो यो?
हो, लठी साठी प्लास्टिक होला।
प्लास्टिक स्लास्टिक लट्ठी सट्ठी मात्र रहेछ कि? त्यही मात्र रहेछ।
खै यहाँ चिया खाने भने देब्रे साइड त कहीँ देखेन।
ए लट्ठी सट्ठी लिएर जानु लागेको त बाफ्रे।
अब यो जाने अस्ट्रेलियन क्याम्प पनि यहाँबाट पनि जान्छ कि। हामी उताबाट अघि हामी धम्पुसतिरबाट जाने भन्यौँ होइन, त्योभन्दा अलिकति लामो पर्छ, यताबाट पनि जान्छ।
यो उसँग गएर।
ल नास्ता, अन्डा तरकारी, यसमा त आलु फिटेकै छ यार, त्यही भएर मिठो भएको यो।
ढाबा भन्ने ठाउँ आएका छौँ। ल लुम्लेबाट अगाडि आएपछि ढाबा। बाटो त यहाँ त फन फन घुमेको छ ढाबामा, ओर्लेको ओर्लै छौँ हामी। पुल भन्ने ठाउँ आयो। यो नयाँ पुल भन्ने ठाउँबाट चाहिँ हामी चाहिँ पैदल यात्रा गर्न जाने Ghandruk, ABC, MBC, Machhapuchhre base camp जाने बाटो यही हो। आमामामाले ट्रेकिङ गर्ने मान्छेहरू यहाँ आएर यहाँबाट अब बिरेठाँटी जान्छन् नयाँ पुलबाट, अनि त्यहाँबाट Poon hill, Ghandruk, Machhapuchhre base camp, Annapurna base क्याम्पसम्म जाने। ल बाइकरहरू पनि रहेछन् यहाँ त सबै।
ल यहीँबाट होला।
ल यो ठाउँबाट चाहिँ नि अब हामीले पर्वत जिल्ला, कास्की जिल्ला छोडियो।
पर्वत जिल्ला सबै बिहारी घोडा
यो मोदी खोला भन्छ है,
आफ्नो मोटरसाइकल रहेछ।
मोदी खोला यो कालीगण्डकीमै मिसिने खोला हो।
राइडरहरू आयो।
ल राइडरहरू पनि देखियो। कहाँको हो? नेपाली होइन त यो प्लेट? यिनीहरूको डेस्टिनेसन भने मुक्तिनाथ होला।
होला मुक्तिनाथै होला।
मोदी गाउँपालिका रहेछ यो। यिनीहरू गाडी पनि हुन्छ यिनीहरूको। यो कुनै कम्पनीको, एउटै कम्पनीको मोटरसाइकल त छैन नि है यिनीहरूको। हो। अब अहिले हामी चाहिँ नि यो कुस्मामा आइपुग्यौँ। कुस्मा भनेको पर्वत जिल्लाको हेडक्वार्टर, सदरमुकाम। यहाँ नै छ सबै चिज, त्यो बन्जी जम्पिङ, लामो अल्को पुल कालीगण्डकीको हेर्ने ठाउँहरू यहाँ छ।
शिव मन्दिर कि के हो पनि, शिव मूर्ति पनि के भएको जस्तो यतै।
धेरै चिज छ यहाँ। टुरिस्टहरू चाहिँ एक दुई दिन भुल्ने नै चिज छ कि। रिसोर्ट छ त्यो गजब त्यो उसमा। यो कुस्मा बजार त्यो के के छ भन्दाखेरि बन्जी अनि के स्काई वाक, स्काई साइक्लिङ, पिङहरू स्विङ भन्छ त्यो भिरमा। अनि फेरि पुल छ यहाँ तिनवटा जति पुल, असाध्यै लामो। मोदी खोलामा पनि छ एउटा, कालीगण्डकीमा यहाँ दुईवटा, एउटा बागलुङमा तिनवटा, एकदम लामो वार्कापर झोलुङ्गे पुल, सस्पेन्सन ब्रिज।
झोलुङ्गे पुल।
र त्यो उचाइ पनि एकदमै अल्गो छ कि खोलादेखि माथि माथिबाट। ल अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ मालढुङ्गा भन्ने कालीगण्डकी नदीको किनार। अब यहाँबाट चाहिँ त्यो कालीगण्डकी तरेपछि चाहिँ हामी बागलुङ जिल्लामा प्रवेश गर्छौँ। 18औँ जिल्ला हुन्छ हाम्रो मध्य पहाडीको यात्राको। यो अहिले टिप्पर आइरहेको बाटोबाट चाहिँ बेनी गइन्छ 14 किलोमिटरमा, तर अहिले बाटो यो निर्माणाधीन भइरहेको भएर बागलुङबाटै पनि बेनी जाने अर्को सडक छ। अब यहाँबाट चाहिँ यो बाटो बेनी मात्रै होइन, बेनी हुँदै मुस्ताङ, मुक्तिनाथ, कागबेनी, अप्पर मुस्ताङ, चाइनाको बोर्डरसम्म जान्छ यो बाटो।
अब हामी बागलुङ जिल्ला।
कालीगण्डकी पुल अब पर्वत जिल्ला छोडियो, अब सीमा समाप्त। अब यो चाहिँ कालीगण्डकीको पुलै यही हो। त्यो गेटबाट चाहिँ हामी बागलुङ लाग्छौँ। राइडरहरू यहाँ यस्तो के सोध्नु खै,
अब मेजरलाई कहाँ जाने भनेर सोध न, कहाँसम्म यात्रा
कहाँको यात्रा हो तपाईँहरूको?
मुस्ताङसम्मको।
Mustang, upper Mustang, Lower Mustang.
No, lower Mustang.
हस् त हस्, शुभ यात्रा। बागलुङ आइयो।
हामी यताबाट जानु पर्यो।
यो चाहिँ कालीगण्डकी करिडोरको बाटो हो। यहाँबाट चाहिँ हामी पाल्पा रिडी हुँदै चाहिँ भरतपुरको गैँडाकोटसम्म जान सकिन्छ। ल यो झोलुङ्गे पुल, लामो पुल, अल्को पुल मध्येको एउटा हो। यस्तो तिनवटा चारवटा छ यो बागलुङ र पर्वत जोड्ने पुल।
तल गहिराई पनि देखाइदियो।
गहिराई यस्तो छ तलै। ल यो बागलुङ काली मन्दिर प्रसिद्ध मन्दिर, यसमा चैते दसैँमा मेला लाग्छ।
अब यहाँबाट 2 किलोमिटर जति होला बागलुङ बजार चाहिँ। अहिले पनि भिडभाड रहेछ यार यो त। यो चाहिँ बागलुङ बजार, बागलुङको सदरमुकाम बागलुङै भन्छ यसलाई। यसलाई चाहिँ हामीले देब्रेतिर पारेर बाइपासतिरबाट आयौँ। अहिले चाहिँ हामीले यो मध्य पहाडी यहीँबाट भेटायौँ। बागलुङबाट बेनी जाने सडकबाट अलिकति 1-2 किलोमिटर आएपछि चाहिँ ठुलो छ बागलुङ बजार नि। ल कन्स्ट्रक्सनको कामहरू भइरहेछ, बाटो खाल्डा र खुल्डी छ। हामी हिँड्दैछौँ। बाटो एकदम खराब छ, यस्तो छ, फराकिलो चाहिँ नभएको होइन, साँगुरो चाहिँ छैन, खाल्टा खुल्टी र धुलो उडेको उडै छ। त्यही भएर हामीले खाना पनि खानु पाएको छैन अहिलेसम्म, पकाउनै पाएको छैन, ठाउँै पाएको छैन। हाम्रो भएको यहाँ कुखुराले पनि खान नपाएर हामीले खाना खाए भात खान्थ्यो अलिअलि भोकाएर। अब यहाँ कुखुरालाई खाना खुवाउने ब्रेक गर्दैछौँ हामी। ल बुर्तिबाङ एक्सप्रेस यस्तो हुन्छ है। ल हामी चाहिँ नि यो 30 किलोमिटर जति आयौँ, बल्ल पिच बाटो भेटायौँ। अलि अगाडि नै पिच चाहिँ भत्किया पिच, ग्राभल भइरहेको पिच बिग्रिएर त्यस्तो बाटोबाट आयौँ। गहुँ काट्ने बेला भएर रहेछ कि
ऊ त्यो घर के हो त्यो रातो बुद्धि
ए त्यो प्राइभेट घर, जापान गएर आएको मान्छे धेरै हुन्छ कि बागलुङमा। त्यहाँ अर्कै चोक, यो दहपानी चोक। ल यो चाहिँ हामी अहिले रिजाल चोक भन्ने ठाउँ आइपुग्यौँ। पहिला 2 वर्ष अगाडि आउँदै रिजाल चोकभन्दा अलि धेरै अगाडि नै पिच भेटिएको थियो, पिच बाटो भेटिन्छ भनेर आएको। यहाँसम्म पिच चाहिँ सिद्धिएर सबै ग्राभल भइसकेको रहेछ 2 वर्षमै। कस्तो बाटो बनाएको होला त, 2 वर्ष पनि नखप्ने। ल यो घोडाबाँधेबाट यसो आएपछि चाहिँ रमाइलो ठाउँ छ।
जान घुम्न भने तैँले। अनि त अनिल चितवनै छस् कि कता छस्?
एकचोटि हामी यहाँ बास बस्ने ठाउँहरू पनि छ, यो पनि टपमा हो।
चितवनै कि काठमाडौँ गइस्?
खानासाना खाने बास बस्ने ठाउँ छ।
ए काठमाडौँ गइस्?
यो चिसो छ, शीतल हावा चल्ने ठाउँ। भ्यू टावर भन्दो रहेछ कि यो ठाउँलाई,
बाटोबाट फेरि यता धादिङ निस्केको, धादिङ बेसी,
काठे खोला गापा भ्यू टावर घोडा बाँधे,
धादिङ बेसीबाट अनि त्यहाँबाट गोर्खा, त्यसपछि लमजुङ।
मजाले होटल।
धादिङ बेसीबाट गोर्खा, गोर्खाबाट चाहिँ लमजुङ, लमजुङबाट अनि काठमाडौँ। चैतको 2 गते, चैतको 2 गते,
अब गलकोट गाउँपालिका सुरु भएछ कि हाम्रो त्यो गेटबाट के।
वैशाख 2 गते।
ल अब एउटा डाँडो नै हामी पार भएर अर्को डाँडो आयौँ। हामी चाहिँ यो झाँक्री स्थान भन्ने ठाउँ आयौँ। घोडा बाँधेपछि चाहिँ ओह्रालो ओर्लेको ओर्ले ओर्लेको ओर्ले, ए अब अझ यसरी ओर्लिँदो रहेछ यहाँ बाटो। यो बाटो ओर्लेर हामी जान्छौँ यता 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 खोजतिरबाट जाने होला है। गाउँ बस्ती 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 छ यता, वन जङ्गल पनि छ। नरेठाटी भन्ने ठाउँ आयौँ। अहिले चाहिँ बाटो एकदमै राम्रो नभत्किएको, अलिक क्वालिटीको काम भएको रहेछ पिच रोडहरू। ल हेर्नुहोस् यहाँ लाली गुराँस यहाँसम्म चाहिँ, यहाँ चाहिँ अलिक तल आइसकेका छौँ, अल्टिच्युड चाहिँ अलिक कमै छ, तैपनि लाली गुराँस पाइनेसम्म ठाउँ रहेछ। यो ठाउँको नाम नरेठाटी। अब यसपछि चाहिँ हामी यो नरेठाटीबाट चाहिँ ओह्रालो चाहिँ ओर्लेर आयौँ घोडाबाँधेबाट निकै नै। यसपछि हामी सम्मसम्म बाटोबाट चाहिँ नि हटिया बजार भन्ने सम्म पुग्छौँ। यो गलकोट नगरपालिकामा छौँ अहिले हामी। यतातिर घरहरू चाहिँ यस्तो छ
अब शुद्ध खाछ छैन भन्ने कुरा चाहिँ बिहान बुद्धि ननुहाइकन पकाउँदै पकाउँदैन।
एकदम यो ठाउँमा ठुल्ठुलो पक्की घरहरू बनाएर बसेको रहेछ। अनिखेरि खेतीपाती पनि असाध्यै राम्रो रहेछ।
बुद्धि पकाउने जम्मै म काटकुट गरिदिने।
अनि
कुर्सी पनि ल्यायो।
यो घरहरू चाहिँ प्रायः जसो मान्छे चाहिँ यताको जापान हुनुहुँदो रहेछ। हटिया बजार यो ठुलो बजार छ यो बाटोमा चाहिँ नि, बुर्तिबाङ जाने बाटोमा। अनि उता एउटा गलकोट भन्ने ठाउँ चाहिँ नगरपालिका त गलकोट भयो, यत्रो यत्रो होटल छ यहाँ। ल गलकोट चाहिँ कता पर्छ कुनि, यो चाहिँ हटिया बजार बाटोमा पर्छ।
यो यता गाउँ, यो गलकोट सलकोट कता कता
गलकोट
नगरपालिका गलकोट
ठुलो रहेछ त घटिया त।
हटिया ठुलो छ।
गलकोट आउनै छ अझै?
गलकोट नगरपालिका, गलकोट यता यो बाटोमा पर्दैन जस्तो लाग्छ कि मलाई गलकोट भन्ने ठाउँ।
हटिया बजार हो तर
बडीघाट गाउँपालिका सुरु भयो। यो बडीघाट ल ठाउँ गाउँपालिका नामै बडीघाट आइसक्यो हेर। खरबाङ भन्ने ठाउँ आइपुग्न लाग्यौँ हामी। यो खरबाङ भन्ने ठाउँ चाहिँ यहाँ चाहिँ यता गुल्मीतिरबाट पनि बाटो आउँछ, यो रिडीबाट पनि बाटो आउँछ। यहाँ पुरानो चल्तीको यो बुर्तिबाङ जाने बाटो चाहिँ यो खरबाङमा चाहिँ रिडीतिरबाट वामी टक्सार हुँदै आउँथ्यो। अहिले चाहिँ यता मध्य पहाडीले पनि यही ठाउँमा भेट्यो। पहिला चाहिँ यताबाट आउँथ्यो कि यतातिरबाट। ल यस्तो ठाउँ छ यो चाहिँ। गाडी, हाम्रो गाडी यहाँ तल छ। कुखुरालाई घाम हुन्छ भनेर त्यहाँ राखेको, त्यो कुखुरा खाने जाँगर छैन आज साथीहरूको, ढिलो भयो। ओ चौतारामा चाहिँ बुजुर्गहरू बस्नु भएको छ, पाका मान्छेहरू। यहाँबाट घुमेर हामी खरबाङतिर जाइन्छ। बाटो यसरी आएको छ।
खिन्छ नि।
हाल्दै एक डाडुहरूको नि।
अझै हाल
ल
छ दाल पुस्तकले पकाएको भात चाहिँ अलिक थोरै पकाएको छ, मैले बिर्सेँ कुरा।
पुग्छ, मलाई पुग्छ।
छैन त लाम कि मलाई हालिदेऊ ल त।
आफै हाल न
ल, आज चाहिँ हाम्रो यो शाकाहारी छ भोजन, ढिलो भएर। अहिले बज्न लाग्यो होला, 4 बज्न लाग्यो होला है। कहाँ दिउँ
काजी, उतो बाल्टी ल्याउनु काजी, म घोप्टाएर टेबल बनाउँछु। गाजर
गाजर गाजर
मैले यता
अब यत्रो सामान थन्क्याउनु छ फेरि 4 बजे खाना खाँदै।
किन खायो भने पुरेर गएको।
खाना खाएर हिँडेको एकैछिनमा हामी बुर्तिबाङ आइपुग्यौँ। बागलुङ बुर्तिबाङ सडक 25-30 किलोमिटर जति कच्ची थियो। रिजाल चोकदेखि चाहिँ घोडा बाँधे हटिया हुँदै बुर्तिबाङसम्मको सडक चाहिँ एकदम राम्रो थियो। बुर्तिबाङबाट 25-30 किलोमिटरमा ढोरपाटन जान सकिन्छ। मैले पहिले नै बुर्तिबाङ टु ढोरपाटन भनेर भिडियो बनाएर राखिदिएको छु, तल लिङ्क राखिदिनेछु, हेर्नुहोला। यहाँबाट रुकुमकोट 85 किलोमिटर छ। अहिले 4 मात्र बजेको छ। अगाडिको बाटो एकदम राम्रो छ, 3 घन्टामा पुगिन्छ भन्ने सुनेका छौँ। बाटोमा कतै बास बस्ने ठाउँ भेटेमा त्यतै बस्छौँ, नभेटे चाहिँ हामी रुकुमकोट नै पुग्नेछौँ।
यो ठाउँ भुजी खोला, यहीँबाट हो मध्य पहाडी। हामी चाहिँ 1 किलोमिटर अगाडि गएर आएको बुर्तिबाङ बजार हेरेर। यो सिधै बाटो भनेको हामी आएको बागलुङबाट, बागलुङ सदरमुकामबाट। अब यताबाट यो गाडी मोडाएर हामी जाँदैछौँ पूर्बी रुकुम, रुकुमकोट। निसी खोला, इन्द्रिका गेस्ट हाउस रहेछ। एउटा निसी खोलाको एउटा के मगर बहिनीको युट्युब हेर्थेँ मैले, नामै बिर्सेँ। त्यही हो।
त्यो अहिलेको के लेखाएको थियो अरे, रेसुङ्गा हो कि के हो?
ल यस्तो छ हेर्नुहोस्, यो बाटो एकदमै राम्रो छ। निसी खोला कटियो, माथि यो सबै चरन हो, त्यही भएर यहाँ बाख्राहरू पाल्ने रहेछ। खेती हेर्नुहोस् यस्तो राम्रो छ यहाँ गाउँहरू। खोला खोला भएपछि भयो राम्रो। ल यो शेरबाङ भन्ने ठाउँ रहेछ। तल आलु तरकारी, गाउँ बस्ती यस्तो छ, ढुङ्गाको छाना छ, पक्की घर पनि एउटा दुईटा बन्या छ। यो निसीबाट हामी 5 किलोमिटर जति नै अगाडि आइसक्यौँ। यस्तो चाहिँ यहाँ खोला यहीँ छ, खेत यहीँ छ, गाईबस्तु चराउने बस्ने चाहिँ यसरी हो है बसोबास।
सबै यो सायद मगरहरूकै बस्ती होला, पुरानो बस्तीहरू। अब अगाडि गएपछि हामी तकसेरा, लुकुम भन्ने ठुलो ठुलो बस्ती चाहिँ देख्छौँ। पाटी हाल्ने यहाँबाट 10 किलोमिटर बाँकी लेखा देखाएको छ। जाउले पानी भन्ने ठाउँ आएछ। पाटी हाल्ने भनेको चाहिँ 3200 मिटरको उचाइमा छ। अब यो 10 किलोमिटर चाहिँ असाध्यै ठाडो उकालो उक्लिँदैछौँ हामी। बाटो चाहिँ राम्रो नै छ यहाँसम्म, पाटी हाल्नेसम्म एकदमै यस्तै बाटो छ भनेको छ। हामी हिँडेको 1 घन्टामा चाहिँ हामी यो 30 किलोमिटर चाहिँ आइसक्यौँ। ल यहाँ चाहिँ लाली गुराँस देखिन थाल्यो सडक तल। हामी 3-4 किलोमिटर भयो उकालो यसरी उक्लिँदैछौँ। अब यहाँबाट लुकुम होइन पाटी हाल्ने भन्ने 9 किलोमिटर भनेको थियो, 8 किलोमिटर बाँकी होला। यो हामी पाटी हाल्नेसम्म नै उकालै उकालो जाने हो। ल चिसो ठाउँमा आइसक्यौँ अब हामी। पाटी हाल्ने यही हो, भित्रभित्र ठाउँ छ भनेको छ बुद्धिले।
2 वर्षमा केही थपे छैन होइन यहाँ?
यो थपिने ठाउँ पनि होइन जस्तो लाग्यो। यसको वरकोमा छ भने छ, छैन भने उयो बिस्तारै बिस्तारै चल भाइ जाउँ। ल यो चाहिँ हामी अहिले पाटी हाल्ने भने यो 3200 मिटरको उचाइमा, यो भनेको बागलुङ र पूर्वी रुकुमको सिमाना, पुरा हिउँ पर्ने ठाउँ, चिसो गुराँसको वन रहेछ। यता रोल्पा, यतापट्टि रोल्पा, यता घुम्यो भनेदेखि बागलुङ, यता घुम्यो भनेदेखि चाहिँ नि रुकुम। अब यहाँ इमर्जेन्सी परिहाल्यो भने यसो बस्ने खाने ठाउँ चाहिँ रहेछ, तर लाइनहरू छैन। चिसो छ, एकदम चिसो छ। त्यही भएर चाहिँ हामी रुकुमकोटै जाने विचार गऱ्यौँ। अब यो पूर्बी रुकुम प्रवेश गर्दा गर्दै आउँछ यो ठाउँ, यो कमलदह भन्ने ठाउँ। यो जिल्ला प्रहरी कार्यालय रहेछ। हामी आएको बाटो माथिबाट यतातिर चाहिँ यो मध्य पहाडी राजमार्ग, यो राजमार्गबाट चाहिँ हामी जान सक्छौँ अब पश्चिम रुकुम अहिलेलाई। साथीहरू, पूर्बी रुकुमको सदरमुकाम रुकुमकोट आउँदा बेलुकाको 8 बजिसकेको थियो। अँध्यारो भइसकेकोले पाटी हाल्नेदेखि रुकुमकोटसम्मको भिडियो बनाउन सकेनौँ। बाटोमा लुकुम, टक्सेरा जस्ता सुन्दर बस्तीहरू पनि देखाउन सकेनौँ। मेरो अघिल्लो भिडियोमा बुर्तिबाङ टु रुकुमकोटमा चाहिँ सबै दृश्यहरू छ, तपाईँहरूले चाहनुभएमा हेर्न सक्नुहुनेछ, जसको लिङ्क तल म डिस्क्रिप्सन बक्समा राखिदिनेछु। राति हामी होटल कमलदहमा आएर बास बस्यौँ। नयाँ होटल रहेछ, बन्दै गरेको होटल। 3 जना सुत्ने कोठा पनि व्यवस्था मिलाइदिनु भयो र होटल एकदम सफा सुग्घर थियो, ओढ्ने ओछ्याउने। जम्मा 1000 रुपियाँ तिरियो त्यहाँ। हस् त साथीहरू, अब अर्को भिडियोमा रुकुम पश्चिम हुँदै चौरझारी हुँदै हामी जाजरकोटतर्फ लाग्नेछौँ। यो भिडियो चाहिँ यहीँ अन्त्य गर्दछौँ। धन्यवाद।